यहाँ किर्तिपुरमा हामीले सोच्थ्यौँ कि किर्तिपुरमा पनि एउटा राम्रो हल होस्, हाम्रो नेपाली चलचित्रहरू यसरी नै राम्रो हलमा चलाउन पाऊँ भन्ने हाम्रो जुन सपना थियो, त्यो सपना आज किर्तिपुर सिनेप्लेक्स नरेन्द्र महर्जनको टिमले पुरा गरिदिएको छ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो नरेन्द्र महर्जनलाई ज्यूलाई नै स्टेजमा बोलाउन चाहन्छु म। आज उहाँले गर्दा हामीले राम्रो राम्रो फिल्म यो किर्तिपुरमा राम्रो हलमा देखाउन पाइरहेका छौँ। र अब पूजाजीको केही कुरा त सुन्न पर्यो कि परेन? पर्यो होइन? तर अब यहाँबाट गएर अरू मान्छेलाई हामी फिल्म राम्रो छ भनेर कसले भन्नुहुन्छ? हात उठाइदिनु त एकचोटि। यस्तो माया पाएपछि पूजाजी त दङ्गै होइन त? ल माइक दिउँ त पूजाजीलाई। पूजाजी, पूजा शर्मा।
सबैजनालाई नमस्कार अनि सबैजनालाई ह्याप्पी शिवरात्रि। सबैजनालाई thank you so much भन्न चाहन्छु। आज पाँचौँ दिनमा पनि यति धेरै माया गरिदिनु भएको छ, सबैतिर हाउसफुल छ, सबैजनाले म यस्तो गीत गाउँछुलाई एकदमै साथ दिनुभएको छ। यसरी नै साथ दिनु होला र पल र पूजालाई यसरी नै माया गरिदिनु होला। पहिला सुरु फिल्म कस्तो लाग्यो? के चाहिँ मन पर्यो? हजुर, स्योर, पल पनि आउँछ। अब फेरि छिट्टै नै हामी आउनेछौँ सँगै, त्यो बेला पनि हामी सँगै बसेर हेर्नेछौँ। र सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको दिनमा पनि यहाँसम्म आएर हामीलाई साथ दिनुभएको छ, नेपाली कलाकारलाई माया गरिदिनु भएको छ, नेपाली चलचित्रलाई माया गरिदिनु भएको छ, सबैजनालाई यहाँ उपस्थित हुनुभएको इच एन्ड एभ्री वानलाई thank you, thank you, thank you, thank you so much.
पूजाजीलाई जोरदार ताली खोइ त। यसरी नै अब हामी यसरी ठाउँ ठाउँमा पुगेका छौँ। अहिले चाहिँ हामी किर्तिपुरको तपाईँहरू बासिन्दाको लागि हामी भेट्न आइपुगेका छौँ। यति भन्दै म शोभित बस्नेत र म यस्तो गीत गाउँछु टिम 2को टिमकोबाट यहाँहरूसँग बिदा माग्छु। हस् त, अझ साथ दिनुहोला। म यस्तो गीत गाउँछु दुईलाई। हस्, धन्यवाद।
त्यहाँको पनि त खिच्नु परेन भने अब यताको चाहिँ खिच्ने हो। खुसी भए नि। यो पक्रिनु त एकचोटि। यता, यता। कस्तो लाग्यो दर्जी? बब्बाल। कस्तो फिल्म?
लाइभ हो क्या?
लाइभ त हो नि। हजुर।
फिल्म छुट्या छ, हेर्नुहोस् भनेर
के बोलिरह? दिदी, दिदी।
यहाँ
ल।
यो त हाम्रो छिर्ने
हिँड्नु नि, हिँड्नु।